विश्वभरिका सनातनीहरूलाई जोड्नको लागि यो कोटी होम महायज्ञ गर्नुभएको छ। यस्ता युवा सन्तलाई जोरदार तालीले हामीले सम्मान गर्नुपर्छ। र सज्जनवृन्द, म धेरै बोल्दिनँ, यो मञ्चको आफ्नो गरिमा छ। अब म फेरि कुनै बेला बसेर यहाँहरूलाई खुब कथा प्रवचन सुनाउँला। कति साथीहरूले भन्नुहुन्छ, गुरुजी आजकल कथा सुन्न पाइन्न, पत्रकार बन्धुहरू पनि पछि पर्छन्, गुरुजी कता हराउनु भयो हजुर भनेर। र साहब, म धेरै त केही भन्न चाहन्न। जीवनमा प्रारब्ध भोग्नु पर्दो रहेछ। यो जन्मको कर्म पनि भोग्नुपर्छ, पूर्व जन्मको कर्म पनि भोग्नुपर्छ। शास्त्रमा पढेको थिएँ, भोगेर अनुभव भयो। अरू केही भन्न चाहन्न महाराज, मेरो प्रारब्ध थियो। तर आज म आफ्नो व्यक्तिगत विषयमा बोल्न चाहदिनँ, तर केही कुरा पशुपतिनाथको काखमा यहाँहरूलाई म बिन्ती गर्न चाहन्छु। सज्जनवृन्द, हजुरहरूले माया गर्नुभएको, लाखौँ आमा बुबाले माया गरेको यो शीतल कृष्णले भगवान पशुपतिनाथको सौगन्ध खाएर यो कोटी होमको आसनमा बसेर भन्दैछ, हजुरको यो बालकले कुनै पाप र अपराध गरेको छैन, हजुर निश्चिन्त हुनुहोला यो कुरालाई लिएर। मैले कुनै पाप गरेको छैन, म यो पक्का कुरा भन्दैछु। र अर्को कुरा, म सफाइ दिन आएको होइन, तर म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। र धेरै विधर्मीहरूलाई लागेको छ सनातनको कुरा गर्ने, युवाहरूलाई गएर सनातन धर्मको मर्म बुझाउने एउटा गुरु त कम भयो, पछारिदियौँ हामीहरूले, अब उठ्दैन भनेर धेरै विधर्मीहरूलाई बडा आनन्द आएको छ। म यो मञ्चबाट भन्न चाहन्छु, यही माटोमा जन्मेको हुँ, अर्को देशमा गएर साधुहरूका आश्रममा सेवा गरेर शिक्षा आर्जन गरेर आएर यो देशको गाउँ गाउँमा युवाहरूलाई सनातन धर्ममा लगाउने व्यक्ति हुँ। यति सानो चोटले डराउनेवाला छैन। यो शरीरमा रगतको अन्तिम कण रहन्जेल यही माटोमा सनातनको सेवा गर्नेछु मैले। शीतल कृष्ण डराउनेवाला छैन। म हजुरलाई वचन दिन चाहन्छु, शरीरमा अन्तिम श्वास रहेसम्म मलाई सामाजिक सञ्जालमा आएका 10-5 हजार कमेन्टले केही फरक पर्दैन। मलाई माया गर्ने लाखौँ बाबा आमाको आशीर्वाद छ म माथि, मलाई प्रेम गर्ने लाखौँ भक्तहरूको आशीर्वाद छ म माथि। म ठिक छु त्यो मलाई थाहा छ, कसले के भन्छ मलाई वास्ता छैन। म विनम्रतापूर्वक यहाँहरूलाई भन्न चाहन्छु, यो शीतल कृष्णले कुनै अपराध गरेको छैन, यो कुरामा हजुर ढुक्क हुनुहोस्। म बाँकी अरू केही भन्न चाहन्न, म कसैको निन्दा स्तुति गर्न चाहन्न, म सबलाई प्रणाम गरेर यति मात्र भन्न चाहन्छु, सनातनको सेवाको लागि जन्मिएको हुँ, नमरुन्जेल सनातन धर्मको सेवा गर्नेछु, चाहे गोली खान परोस् हाँसी हाँसी थाप्नेछु महाराज। म कहीँ जानेवाला छैन, म कहीँ भाग्नेवाला छैन यो राष्ट्र छोडेर, जही राष्ट्रमा बसेर सनातनको सेवा गर्नेछु। सज्जनवृन्द, बडा आनन्द आयो भगवान श्री पशुपतिनाथको चरणमा बसेर मैले यो दिव्य अलौकिक यज्ञमा आफूलाई सहभागी बनाउन पाएँ, यो यज्ञमा उपस्थित भएर आफ्ना कुरा राख्न पाएँ, यो पावन अनि दिव्य यज्ञको दर्शन गर्न पाएँ। यो सौभाग्य जुराइदिनु भएकोमा म यो सम्पूर्ण आयोजक समितिलाई हात जोडेर नमन गर्न चाहन्छु। एकपटक पुनः नमन गर्दै अब धेरै कुरा नभनिकन यहाँहरू सबैमाथि भगवान शिवको अलौकिक कृपा बनिरहोस्, भगवान शङ्करको आशीर्वादले हजुरहरूको जीवन आनन्दमय होस्, यो कोटी होमको आशीर्वादले, यो कोटी होमको ऊर्जाले समग्र राष्ट्रमा सात्विक ऊर्जा फैलियोस्, समग्र राष्ट्रको हित होस्, यही मङ्गलमय कामना गर्दै यो बालकलाई यस्तै आशीर्वाद दिइरहनुहोला। विनम्रतापूर्वक म सदैव यहाँहरूको सेवामा लाग्नेछु, भगवत कार्यमा लाग्नेछु, यहाँहरूकै बीचमा रहनेछु। जन्माष्टमीमा पनि हाम्रो भक्तपुरमा जुन आश्रम छ, भक्तिपथ फाउन्डेसन र हाम्रो राधाकृष्ण महाकालेश्वर मन्दिरले निर्माण गर्दै गरेको वृन्दावन धाम आश्रममा भव्य कृष्ण जन्माष्टमी, त्यसको पनि म यहाँहरूलाई निमन्त्रणा दिन चाहन्छु। र सम्पूर्ण सद्गुरुदेव भगवानहरूको आशीर्वाद सदैव प्राप्त होस्। सबै गुरुचरणहरूमा, सबै आचार्य चरणहरूमा प्रणाम गर्दै, यहाँहरू सबैलाई प्रणाम गर्दै यहाँहरू सबैको मङ्गल कामना गर्दै म आफ्नो वाणीलाई विराम दिन चाहन्छु। हर हर महादेव।
धेरै धेरै धन्यवाद, हार्दिक कृतज्ञता श्रद्धेय महाराज श्री। हृदय पुलकित हुने गरी आफ्ना शब्द बाणी जोड्नुभयो र यो कोटी होमको सफलताको कामना गर्नुभयो। हिँड्ने क्रममा धेरै अप्ठ्यारा चुनौतीसँग जुझ्नुपर्छ, जुझ्दै अगाडि बढ्नु नै मानवीय धर्म हो भन्ने सन्दर्भसहितको उहाँको भनाइका लागि एकपटक जोरदार तालीले सम्मानका लागि आग्रह गर्दछु। यति बेला नेपाल संस्कृत विश्वविद्यालयका पूर्व शिक्षा अध्यक्ष प्रधानाध्यापक नारायण कुमार आचार्यज्यूको आगमन भएको छ। यहाँलाई सम्मानसहित आसन ग्रहणको लागि आग्रह गर्दछु। तुलसीपुर 18 बिजौरी दाङबाट। यसै गरी हाम्रो बिचमा वरिष्ठ कलाकार आदरणीय भानुभक्त जोशीज्यू, यसै गरी नेपाल विद्यार्थी सङ्घ जिल्ला अध्यक्ष डडेलधुराबाट पवन एरजी, यसै गरी समाजसेवी युवा नेता मोहन वालज्यू, यसै गरी श्रद्धेय कलाकार अत्यन्त राम्रो कलाकार नरेन्द्र जोशीज्यू, समाजसेवी शरद रावलज्यू, यसै गरी गायक ध्रुव राणाज्यू, नेवी सङ्घ सभापति डडेलधुरा प्रारम्भिक कमिटी सभापति नरेश भट्टज्यू, यसै गरी गायिका तुलसी विकाज्यू, गायिका माया विष्टज्यू, वरिष्ठ समाजसेवी युवा नेता नेका योगेश पन्तज्यूलाई एकपल्ट जोरदार ताली सम्मानका लागि आग्रह गर्दछु। र यो सँगसँगै श्रद्धेय चेत प्रसाद तिमल सिन्हा सपरिवारले रु 15,155 प्रदान गर्नुभएको छ नुवाकोट विदुरबाट, यहाँलाई सम्मानका लागि आग्रह गर्दछु। र सँगसँगै अति श्रद्धेय सिद्धि विनायक गणेश स्थान व्यवस्थापन समितिबाट 51,111 प्रदान भएको छ र सम्मानका लागि विशेष आग्रह गर्दै र अब भने विशेष हाम्रा श्रद्धेय महाराजश्रीहरूको स्वागतका लागि एउटा नृत्य प्रस्तुत हुन्छ। त्यसपछि हामीले परमपूज्य हाम्रा अति आदरणीय नन्दकिशोर भारद्वाज महाराजश्रीको मुखारविन्दबाट हामीले आशीर्वचन श्रवण गर्नेछौँ र दिव्य नृत्यका निम्ति मानव सेवा फाउन्डेसनका कलाकार मित्रहरूलाई म विशेष आग्रह गर्दछु। एकपटक जोरदार सम्मान। साना साना नानी बाबुहरू, बटुकहरू, बाबुहरू अत्यन्त श्रद्धाका साथ आहा महर्षि सान्दीपनी गुरुकुलम पनौती नगरपालिकाबाट काभ्रे पलाञ्चोकबाट 10जना विद्यार्थीहरू आउनुभएको छ। उहाँले 5100 प्रदान गर्नुभएको छ। आहा, एकपल्ट जोरदार सम्मान। आफूले खाने थोरै थोरै टिफिनको पैसा पनि ती नानी बाबु बस्ने घर बनोस् भनेर दिनु। आहा, बटुकहरूलाई एकपल्ट जोरदार ताली सम्मान, जय होस्। अब भने यो नृत्यले बटुकहरूलाई पनि हामी स्वागत गर्दैछौँ, जय होस्। गरिरहेका छौँ। अत्यन्त महत्त्वपूर्ण क्षण, महत्त्वपूर्ण घडी छ र विशिष्ट विद्वान गुरुदेवहरूका मुखारविन्दबाट हामीले आशीर्वचन श्रवण पनि गरिरहेका छौँ। र यो विशिष्ट क्षणमा यहाँहरूले हात माथि लगाएर तालीले सर्र सम्मान गरिदिनुको लागि म आग्रह गर्दछु। यो सम्मानको क्षण छ, यो अत्यन्त महत्त्वपूर्ण क्षण छ र पूज्य गुरुवरलाई स्वागत र सम्मान भइरहेको छ। अब भने यतातर्फ हामी सम्मान गर्दैछौँ र नन्दकिशोर गुरुदेवलाई सम्मान छ, स्वागत छ। एकपल्ट सबैले जोरदार ताली सम्मानको लागि आग्रह गर्दछु। यो सम्मानको क्रम र कविराज कार्की, भगवती कार्कीले रु 5555 सम्मानको लागि आग्रह गर्दछु। सम्मान गरेका छौँ। यता आलोक चौरेली लगायत सम्पूर्ण परिवारजन, हरिबहादुर चौरेली सम्पूर्ण परिवारजनले रु 5005 सम्मानको लागि आग्रह गर्दछु। यसै गरी गुडाकान्त अर्याल लगायत सम्पूर्ण परिवारजनले नारेश्वरबाट गोर्खाबाट रु 5135। यसै गरी श्रद्धेय सुशीला विष्ट 15,505। यसै गरी श्रद्धेय चेत प्रसाद तिमल सिन्हा लगायत सम्पूर्ण परिवारजन 15,155 हामीले सम्मान गरेका छौँ। श्रद्धेय गजेन्द्र देवकुमारी गुरुङ लगायत सम्पूर्ण परिवारजनले रु 21,505 सम्मानको लागि आग्रह गर्दछु। पद्मा गुरुङले रु 4050 सम्मानको लागि आग्रह गर्दछु। यसै गरी चन्द्रमणि पोखरेलले 5151 सम्मानको लागि आग्रह गर्दछु। यसै गरी हरिमाया नेपालले रु 10,600 प्रदान गरेको छ, सम्मानको लागि आग्रह गर्दछु। दुर्गा बस्नेतले रु 6005 सम्मानको लागि आग्रह गर्दछु। यसै गरी तीर्थबहादुर कार्की, कल्याणी कार्कीले रु 15,051 सम्मानको लागि आग्रह गर्दछु र जानकी देवी छेत्रीले रु 6000 सम्मानको लागि आग्रह गर्दै अब भने आफ्ना महत्त्वपूर्ण वचन राखिदिनका निम्ति म परम पूज्य भागवत आचार्य परम विद्वान शीतल कृष्णजी महाराजलाई म विशेष विशेष आग्रह गर्दछु। सम्मानको क्रम श्रद्धेय महाराजश्रीलाई अहिले ब्रह्मकुमारी विश्वविद्यालयको तर्फबाट ढाका टोपी लगाएर विशेष सम्मान भइरहेको छ। एकपल्ट सबैले जोरदार सम्मान, मायाको चिन्हसहित पनि स्वागत भएको छ, विशेष सम्मान छ। यो अद्वितीय कर्मका लागि उहाँले पुर्याउनु भएको योगदानको मुक्त कण्ठले प्रशंसा गर्दै उहाँहरूले विशेष सम्मान ढाका टोपी लगाएर विशेष सम्मान र उहाँहरूलाई दोसल्ला बढाएर र ब्रह्मकुमारी विश्वविद्यालयका हाम्रा उहाँहरूलाई गुरुदेवबाट विशेष सम्मान भएको छ, दोसल्ला बढाएर उहाँहरूलाई सम्मान छ, श्रद्धा छ, विशेष सम्मान। सबैले जोरदार सम्मान भाव व्यक्त गरेर आदरणीय महानुभावहरू अत्यन्त श्रद्धेय हुनुहुन्छ उहाँहरू, जसले यो राजयोगको माध्यमबाट धेरैलाई आह्लादित गर्नुभएको छ। विशेष सम्मान छ। क्रमैसँग हामी सम्मानलाई जोड्नेछौँ र अब क्रमैसँग सम्मानलाई जोड्नेछौँ। अब भने अबको आवाज परम पूज्य गुरुदेवका मुखारविन्दबाट रहनेछ। परम पूज्य गुरुदेव भागवत आचार्य शीतल कृष्णजी महाराजलाई एकपल्ट सबैले जोरदार तालीले सम्मान र यतातर्फ महाराज श्रीले दोसल्ला बढाएर सम्मान गरिराख्नु भएको छ। अब भने प्रवचन कथा हामीले श्रवण गर्नेछौँ। जय श्री राधे।
ओम ओम हरि ओम श्री राधे, जय श्री राधे। हरि ओम। नमः शम्भवाय च मयो भवाय च नमः शङ्कराय च महेश्वराय च नमः शिवाय च शिवतराय च। श्रीराधां कृष्णस्वरूपां वै कृष्णं राधास्वरूपिणं कलात्मानं निकुञ्जस्थ गुरुरूपं सदा भजे। श्रीमद्हंससमारम्भां निम्बभास्करमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे श्रीगुरुपरम्पराम्। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुः साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। परमाराध्य राष्ट्रदेव भगवान श्री पशुपतिनाथको श्री चरण कमलमा साष्टाङ्ग दण्डवत प्रणाम। यस पावन यज्ञमा आवाहित स्थापित पूजित देवसत्ता पितृसत्तालाई नमन प्रणाम। मञ्चस्थ विराजमान पूज्य सन्तगण, यस पावन पुनीत यज्ञका संकल्पकर्ता परम श्रद्धेय बाल योगेश्वर विजय मूर्तिजी महाराज, मध्य भागमा विराजमान हामी सबैका आदर्श, सबै युवा कथावाचक युवा सन्तहरूका आदर्श परम श्रद्धेय चैतन्य कृष्णजी महाराज, शताक्षी धाम झापाबाट पाल्नुभएका सद्गुरुदेव नन्दकिशोर भारद्वाजजी महाराज र मेरो वाम भागमा विराजमान हुनुभएका वृन्दावन निवासी श्रीमद् भागवत एवं अन्य ग्रन्थका परम विद्वान परम श्रद्धेय ऋषिकेश उपाध्याय गुरुज्यू एवं मञ्चस्थ विराजमान अन्य अन्य आचार्यगण, विद्वत वरेण्य समाजसेवी परमादरणीय संगीतज्ञ बन्धु, यस यज्ञमा अहोरात्र खटिनुभएका सम्पूर्ण यस यज्ञका आयोजकहरू र यज्ञलाई सुन्दर बनाउन पाल्नुभएका भक्तिमती मातृशक्ति एवं भगवत चरण कमल अनुरागी सज्जनवृन्द, यहाँहरू सबैलाई एकमुष्ट रूपमा म प्रणाम गर्दछु, स्वीकार गर्नुहोस्। हर हर महादेव। मेरो प्रणाम स्वीकार गर्नुहोला सबैले। सज्जनवृन्द, देवादिदेव श्री महादेवको महती कृपाले भगवान श्री पशुपतिनाथको यो काखामा यो दिव्य ऐतिहासिक यो पुनीत कोटि होम महायज्ञ जो लगभग एक महिनादेखि अनवरत रूपमा चलिरहेको छ, यो पावन यज्ञमा आज आएर उपस्थित भएर यज्ञ दर्शनको परम सौभाग्य पाएको मैले अनुभूति गरेको छु। सम्पूर्ण आयोजकलाई नमन गर्दै जोरदार तालीले उहाँहरूलाई सम्मान व्यक्त गरौँ। सज्जन वृन्द, यो सृष्टि शिवमय छ। म धेरै समय बोल्दिनँ, तर जति बोल्छु ध्यान होला। एकपटक सबैले भन्नु राधे राधे। एकछिन मात्र बोल्छु, ध्यान दिएर सुन्नुहोला। सज्जन वृन्द, म निवेदन गर्दैछु, यो समग्र सृष्टि शिवमय छ। त्यसैले जुन मन्त्र हामीले जप गर्छौँ नि, नमः शिवाय, 5 अक्षरको मन्त्र छ। नमः शिवाय पञ्चाक्षरी। यो सृष्टि पनि 5 तत्त्वले बनेको छ, हो कि होइन? पृथ्वी, जल, तेज, वायु, आकाश। यो 5 तत्त्वले बनेको सृष्टि, 5 तत्त्वले बनेको यो जीवन र यही पञ्च तत्त्व नै भगवान शिवको निराकार स्वरूप हो। यो जगत शिवमय छ। भवानी शंकरौ वन्दे श्रद्धा विश्वास रूपिणौ। भगवान शंकर बिना यो प्रकृतिको जीवनको पनि कल्पना असम्भव छ। र सज्जनवृन्द, यो शिवमय संसारमा श्री पशुपतिनाथ भगवानको पावन चरणमा बसेर, त्यसमाथि पनि यो श्रावणको पवित्र महिना, यो सावनको पवित्र महिनामा हामीहरूले अनेक ग्रन्थहरू श्रवण गरेका छौँ, अनेक पुराणहरू श्रवण गरेका छौँ, अनेक सन्तहरूको दर्शन गरेका छौँ। सन्त दर्शनले पनि जीवनमा मङ्गल हुन्छ। यहाँ त सन्त दर्शन छ, सन्तको वाणी श्रवणको सौभाग्य छ। यो सौभाग्य हामी सबैले प्राप्त गरेका छौँ। र सज्जनवृन्द, म के कुरा हजुरसँग निवेदन गर्न चाहन्छु भने, भगवान शिव हुनुहुन्छ नि, भगवान शिव सब दिनेवाला हुनुहुन्छ के। सबैभन्दा सजिलो पूजा गर्न पनि भगवान शिवको। अरू देवी देवताको पूजन गर्यो भने श्रृङ्गारको सामान बहुत चाहिन्छ, माला चाहिन्छ, हजुर फुल चाहिन्छ। भगवान शिवलाई बोले केही चाहिँदैन, बोले हर हर महादेव भनेर जल चढाए भइहाल्यो। बिहान बिहान घरबाट उठ्यो अनि बम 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 भन्दै पशुपतिनाथ आयो महाराज। कति सजिलो छ। जलधारा शिवप्रिय। बोले शिवजीलाई खुसी पार्न के चाहियो? खर्च हुन्छ? बोले केही खर्च हुँदैन, बस जल चढाउनुहोस्, शिवजी प्रसन्न हुनुहुन्छ महाराज। कति सजिलो छ शिव पूजन। र पूजा गर्दा खर्च कम हुने, फल सबै पाइने, सब फल पाइने महाराज। कुबेरलाई सम्पत्ति खुब दिनुभयो, रावणलाई सम्पत्ति खुब दिनुभयो, जानी नजानी जसरी पूजा गरे पनि महाराज। कति भक्तहरूले त नजानी नजानी शिव पूजन गरेर शिवजीको कृपा पाएका छन्। शिवजीको नाममा एउटा शब्द प्रयोग हुन्छ, भोले भण्डारी, हो कि होइन? भोले भनेको बोले सब सोझो, जे पनि दिनेवाला, जस्तालाई पनि दिनेवाला, जो आओस् भगवानको शरणमा बोले उसले त सब कुछ पायो। एकजना सन्तले मलाई भन्दै हुनुहुन्थ्यो, चोर, ध्यान दिएर सुन्नुहोला, एउटा चोर एउटा गाउँमा चोरी गर्न भनेर गएछ।
कुनै पनि घरमा हेरेको घर खाली रहेनछ। उसले घरमा चोरी गर्न पाइएन। उसले अब कहाँ गर्ने? उसले गाउँको बाहिर मन्दिर छ, उसले मन्दिरमा गएर चोरी गर्नु पर्यो। भोको चोर थियो, शिवरात्रिको दिन परेको थियो, बिचरा चोर चोरी गर्न भनेर मन्दिर खोज्दै गयो। ध्यान दिएर सुन्नुहोला। मन्दिर खोज्दै गएको, अच्छा विष्णु भगवानको, नारायणको, सीतारामको मन्दिर भए त चोरी गर्न पाइन्थ्यो पनि सामान। उसले शिवजीको मन्दिरमा के चोरी गर्ने, केही पनि हुँदैन। शिवलिङ्ग उखालेर लानु भएन, अरू केही पनि छैन। चोरले भन्यो, हे प्रभु, चोरी गर्न पनि शिवजीकै मन्दिर पाइयो, अरू पाएको भए हुन्थ्यो, केही पाइएन, आज कसरी पेट पाल्ने? यसो हेरेको शिवलिङ्गको माथि घन्टी झुनिएको रहेछ। उसले यही घन्टी भए पनि पेट पूजा त गर्न हुन्थ्यो, घन्टी निकाल्ने कसरी? अब शिवलिङ्गको ठिक माथि छ, अब कुर्सी छैन, भर्याङ छैन, निकाल्ने कसो गरी? हेऱ्यो शिवलिङ्ग, बोले हाइट मिल्छ। शिवजीलाई भन्यो कान समातेर, प्रभु पेट पाल्नु छ, तिमी माथि पाउ राख्दैछु, माफ गर्नु। शिवजीले मनमा नै सोच्नुभयो, गजबको भक्त आएको छ। चोर घन्टी निकाल्न भनेर शिवलिङ्गमाथि चढ्यो, भगवान शिव प्रकट हुनुभयो। वारे भाइ वाह, मान्छे आउँथे, जल चढाउँथे, फल चढाउँथे, दुध चढाउँथे, तैँले त आफैलाई चढाइदिस् महाराज, आफ्नै जिउमाथि त आफ्नो शरीर चढाइदिस्। भोले बाबा प्रसन्न हुनुभयो, वरदान दिनुभयो। शिवजीको स्वभाव यस्तो छ, कर्पूर गौरम करुणावतारम। आहा, शिवजीको अवतार करुणाको अवतार हो। सबमाथि दया गर्ने, राम्रो नराम्रो, योग्य अयोग्य सबमाथि कृपा गर्ने मेरो भगवान शङ्करको स्वभाव छ, भगवान शिवको स्वभाव छ, सबलाई दिने, खुब आशीर्वाद। हजुरहरूलाई त थाहा नै छ, भस्मासुरलाई त शिरमा हात राखे भस्म हुने आशीर्वाद दिनुभयो, आफै भाग्नु पर्यो। मेरो भोले बाबाको स्वभाव सबलाई दिनेवाला छ। र आज त क्या बात, यो कोटी होमको सुन्दर अवसर, भगवान शिवको काखामा बसेर हामीहरू दिव्य दिव्य प्रवचन श्रवण गर्दैछौँ। विद्वान कथावाचकहरूले आएर कथा श्रवण गराउँदै हुनुहुन्छ।